अब जो जो आउँदैनन्, जो जो चाहिँ हर्क साम्पाङको विरुद्धमा एन्टी वा जुन खैरो खेद्ने छन्, अब तिनी टोलीहरू चाहिँ अब भनेका हुन्। अब हामी चाहिँ यहाँ त्यो श्रमदान गर्न आएर चाहिँ पैसा पाउने चाहिँ यो हाम्रो कसैलाई पनि दिने गरेको पनि छैन। कसै कसै हाम्रो श्रमदाताहरूले चाहिँ अब त्यसरी नै मन पराएर खाजाको लागि भनेर चाहिँ बरु उल्टो हामी कहिलेकाहीँ हाम्रै तर्फबाट चाहिँ बरु श्रमदाताहरूलाई चाहिँ खानिदिइराखेको हुन्छौँ। अनि त्यहाँदेखि यो गर्छु र त्यो गर्छु भने भरमा पैसा बाँडेर चाहिँ जनता किने भरमा त्यसरी देश चल्दैन। त्यसले गर्दा बालेनले यस्तो यस्तो गरिरहेको छ, सुकुम्बासीहरूको लागि यो गरिराखेको छ। अब त्यसमा चाहिँ दुर्गा प्रसादज्यूले चाहिँ अब यदि बालेन फेरि यसरी आयो भने बालेनकै घर तोड्नु भनेर जुन यस्तो भन्ने अभिव्यक्तिहरू जुन कुराहरू गर्नुभएको छ, यो चाहिँ राम्रो कुरा होइन। यसलाई लिगली रूपमा, कानुनी रूपमा के गर्न सकिन्छ, कसो गर्दा राम्रो हुन्छ, समग्रमा त्यसरी जानुपर्छ।
सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
दाइ नमस्कार। हजुर,
नमस्ते हजुर, जय श्रमदान।
हजुरको नाम के हो? हजुर इन्द्रबहादुर गुरुङ।
मेरो इन्द्रबहादुर गुरुङ। हजुर
यहाँनिर अब श्रमदान गर्न आउनुभएको छ।
हजुर।
श्रमदान गर्न आउनुभयो कि श्रम गर्न आउनुभएको?
अब श्रम भनेको चाहिँ तपाईँको अब कुनै पनि ठाउँमा कुनै पनि उसमा चाहिँ आफ्नो काम गर्नलाई श्रम हुन्छ भनेदेखिको यहाँ चाहिँ हामी श्रमदानको लागि भनेर आएको छौँ।
तपाईँ नेपाल आर्मी पनि?
रिटायर पहिला हो, अहिले चाहिँ रिटायर।
अहिले रिटायर भुपू हुनुहुन्छ उसो भएदेखि।
बोपो एक्स।
एक्स हुनुहुन्छ।
हजुर
भनेपछि अब यहाँनिर भने श्रमदान गर्न आउनुभएको,
हजुर हो।
आज त शनिबार होइन फेरि।
शनिबार नभए पनि आफ्नो अलिकति यहाँ समय 2-4 घन्टा समय आज मिलेको कारणले गर्दाखेरि शनिबार त एभ्री स्याटरडे त हामी अवश्य सुरुबाट अहिलेसम्म कन्टिन्यू आइरहेको छौँ र आज पनि अलिकति समय भएको कारणले गर्दाखेरि 12 बजीतिर आएको, अब 4 बजीसम्म काम गर्ने हिसाबले आयो हामी चाहिँ श्रमदान गर्ने हिसाबले।
भनेपछि शनिबार बाहेक अरू दिन पनि काम गर्न आउँदाखेरि त हर्क साम्पाङले कति पैसा दिएर ल्यायो भन्छन् नि त यहाँ त। अनि कति पैसा पाएर आउनुभयो तपाईँ चाहिँ?
पैसा पायो भन्ने कुरा चाहिँ अब यो कुरा चाहिँ नगरौँ। अब जो जो आउँदैनन्, जो जो चाहिँ हर्क साम्पाङको विरुद्धमा एन्टी वा जुन खैरो खेद्ने छन्, अब तिनी टोलीहरू चाहिँ अब भनेका हुन्। अब हामी चाहिँ यहाँ त्यो श्रमदान गर्न आएर चाहिँ पैसा पाउने चाहिँ यो हाम्रो कसैलाई पनि दिने गरेको पनि छैन। कसै कसै हाम्रो श्रमदाताहरूले चाहिँ अब त्यसरी नै मन पराएर खाजाको लागि भनेर चाहिँ बरु उल्टो हामी कहिलेकाहीँ हाम्रै तर्फबाट चाहिँ बरु श्रमदाताहरूलाई चाहिँ खानिदिइराखेको हुन्छौँ होइन। अब आज मेरो तर्फबाटै ल 2-4 हजारको यो चिज खानिदिउँ, अथवा चाहिँ कसैले देश विदेशबाट बाहिरबाट हाम्रो कामहरूलाई देखेर हाम्रो हर्क साम्पाङको विचारलाई मन पराएर उहाँहरूले बरु दिनुभएको चिजहरू चाहिँ हामी खाजा पानी चाहिँ खान्छौँ। तर यो पैसा चाहिँ हामी श्रमदाताले लिँदा पनि लिँदैन, यो लिएको पनि छैनौँ,
लिँदा पनि लिनु, लिएको पनि छैन।
छैन।
पक्का हो?
क्लियर हो, क्लियर हो।
क्लियर लिनुभएको छैन?
यो कुरा चाहिँ जो जसले जहाँ जहाँ भेटेर भन्दा पनि यसको चाहिँ अब चाहिँ उत्तर चाहिँ यही नै हो। हामीले
तर योभन्दा पहिला तपाईँले धरानमा देख्नुभयो होला होइन, श्रमदाताले लिएको छैन भन्छन्, तर उहाँले त दोहोरो हाजिरा गरेर पैसा लिन्छन् भनेर त्यत्रो फर्जी डकुमेन्ट बनाएर त्यत्रो भाइरल भइराखेको अवस्था थियो।
यो पोलिटिकल पार्टीहरू जुन अरू पार्टीहरू छन्, अब हर्क साम्पाङज्यू योभन्दा पहिला स्वतन्त्र मेयर हुनुहुन्थ्यो र अरू पार्टीहरूले जति उहाँलाई काम गर्नु नदिँदाको अवस्थामा चाहिँ र उहाँले गरेको कामहरूलाई चाहिँ समर्थन नगर्ने पार्टीहरूले चाहिँ अब दोहोरो हाजिर बनाएर यसरी चाहिँ मिलाएर पैसा खायो खुवायो भन्ने एउटा आक्षेप मात्रै हो यो। र हामी चाहिँ स्वतःस्फूर्त हामी चाहिँ यहाँ श्रमदान स्थलमा कुनै पनि ठाउँमा चाहिँ हामी चाहिँ पैसा लिँदा पनि लिँदैनौँ, यो लिएको पनि छैन। यदि त्यस्तो हो भनेदेखिको तपाईँले यहाँ जसले भन्नुहुन्छ यहाँ आएर तपाईँले स्पोटमा आएर देख्न सक्नुहुन्छ, छैन त्यो चाहिँ हामीले।
स्वतःस्फूर्त भनेपछि श्रमदान गर्नका लागि आउनुभएको।
हजुर।
तर यो भन्छन् नि कतिपय धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी यो पनि भइराखेको छ, आफ्नो उहाँ घरबारीहरू चाहिँ उहाँ बाँझो लडेर बसिराखेको छ, यहाँनिर नाटक गर्नको लागि स्टन्ट गर्नको लागि यहाँनिर आएर एकछिन हल्लिएर यहाँनिर मान्छेहरू भाइरल हुन आएका भन्ने पनि धेरै कुराहरू आएको छ नि त्यस्ता टिका टिप्पणी आइराखेको नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको यस्तो हुन्छ, आफ्नो घर जग्गाबारी बाँझो लडिराखेछ अथवा हो यो आउट अफ भ्याली जति पनि बाहिरबाट बस्न आउने जति पनि काठमाडौँमा छौँ, यसरी काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर के अरे हामी जति पनि सबैजना तिनवटा जिल्लाको चाहिँ भ्यालीको सबैजना श्रमदानको लागि भनेर चाहिँ हामी जितेन बान्ताज्यूको अगुवाईमा चाहिँ हामी चाहिँ सुरुबाट चाहिँ अहिलेसम्म श्रमदान गरिराखेका छौँ। र हामी जब हर्क साम्पाङज्यूले चाहिँ एउटा श्रमदानको ठुलो महाअभियान चलाउनु भयो, यो गाउँमा पनि पहिला हुन्थ्यो, कसैको ढुङ्गाको साँगो बोक्न पर्यो, कसैको केही घर बनाउनु पर्यो, कसैको दाइँ गर्नु पर्यो, कतै के गर्नु पर्यो।
के गर्थ्यो भन्दा एकअर्कामा पर्म लगाउने, सबैजनाले एक दुईजनाले स्मुथली गरिराख्नुभन्दा धेरैजनाले एकैचोटि गर्नुपर्ने कुराहरू हुन्छ।
अँ
त्यो कुराहरू चाहिँ बिना पैसामा चाहिँ अब सहयोग गर्ने भन्ने हुन्छ होइन।
अँ
त्यो हिसाबले चाहिँ जुन गाउँकै तरिकाले चाहिँ धरानबाट यसरी जुन स्टार्टिङ अब उहाँबाट भयो, स्टार्ट उहाँबाट भयो र यो अभियान अहिले देशव्यापी रूपमा चलिरहेको छ। हो, हाम्रो गाउँघरमा बाँझो जग्गा जमिन बाँझो छ, त्यो बाँझो जमिनहरू उत्पादन भएको छैन।
अँ
मेरै पनि मेरो घर सङ्खुवासभा हो।
अँ
हाल म अहिले 49 सालबाट काठमाडौँमा बसेको छु र अहिले म मेरो बसाइसराई पनि यतै ल्याएर यता धर्मस्थली पैँटारै म बस्छु, सबैजना यतै हामी छौँ भने मेरो गाउँमा चाहिँ मैले के गरिरहेको छु भने त अरू मेरो काका बाउको छोराहरूले आफन्तहरूलाई चाहिँ मैले कमाउन दिइरहेको छु।
अँ अँ
170 रोपनी मेरो नाममा छ गाउँमा पनि।
अँ
अब कसैले अब त्यस्तो जग्गा यहाँ काठमाडौँमा हुनु भनेदेखिको हामी यहाँ के के उमार्दैन थियो होला, के के गर्दैन थियो होला होइन, जे पनि गर्थ्यौँ हामी के।
अँ अँ
तर मैले अब त्यो उत्पादनकै लागि अथवा खेत रोप्नकै लागि अथवा मकै रोप्नको लागि भनेर म काठमाडौँबाट मैले गएर उहाँ गएर चाहिँ आफ्नो गाउँमा गर्न त मैले सकिनँ नि त।
अँ
तर पनि अब हामी यहाँ यसरी देश र जनताको लागि भनेर यसरी चाहिँ हामी चाहिँ के गरेछौँ त भन्दाखेरि सबैजना भेला भएर चाहिँ हामी चाहिँ आफ्नो फुर्सद मिलाएर चाहिँ जे पनि गर्न, यो झाडी फाँडालाई मात्रै होइन कि अरू अन्य कामहरू सरसफाइदेखिको लिएर कतै अब के बनाउनु पर्ने हो, संरचना बनाउनु पर्ने कुराहरूमा भयो, यो कुराहरूमा चाहिँ हामी सबैजना चाहिँ एक भएर चाहिँ अगाडि बढिरहेका छौँ।
भनेपछि
श्रमदान गर्नुपर्छ, किनभने औजार हामीले उठाउनुपर्छ। घर बसेर बेकारमा तास खेलेर बेलुकाखेरि चाहिँ जाँड खाएर टाइम वेस्ट गरेर यो देशको चाहिँ एउटा त्यस्तो यस्तो चाहिँ हुनु हुँदैन। हामी एउटा नागरिक भइसकेपछि चाहिँ हामीले चाहिँ देश र जनताको लागि प्लस काम गरिसकेपछि, श्रम गरिसकेपछि आफ्नो लागि पनि हुन्छ, सबैको लागि गर्नुपर्छ, देशको लागि पनि गर्नुपर्छ।
सबैको लागि गर्नु पर्यो, देशको लागि, आफ्नो लागि मात्रै देशको लागि पनि गर्नु पर्यो।
देशको लागि किन गर्नुपर्छ भनेर भन्ने क्रममा चाहिँ तपाईँको अब मैले देश र जनताको लागि भनेर नै 50 सालमा जागिर खाएर 71 सालमा चाहिँ म रिटायर भएँ भनेपछि 20-21 वर्ष त मैले सरकारको जागिर खाएर म रिटायर भएँ नि त होइन।
हजुर। अँ
त्यस हिसाबले गर्दाखेरि पनि आफ्नो गर्नुपर्ने कामहरू पनि गर्छौँ र त्यस पछाडि अब देश र जनताकै लागि भनेर नै अहिले समर्पित भएर यतिसम्म चाहिँ गरिराखेको छौँ भनेदेखिको अबको बाँकी दिनहरूमा हामीले किन टाइम वेस्ट गर्ने?
अँ
हामीले सकेसम्म गर्नुपर्छ। 60, 65, 70 वर्षको उमेर समूहले पनि गर्नुपर्छ होइन।
अँ
अब हामी सक्दैनौँ, जति सक्छ त्यति गर्ने हो, अब यति नै गर्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि यो श्रमदानको टी सर्ट लगाइसकेपछि चाहिँ फेरि अल्छी पनि नलाग्दो रहेछ, भोक पनि नलाग्दो रहेछ, थकाइ पनि नलाग्दो रहेछ।
ए भोक पनि लाग्दो अरे? अँ
यो एक दिन आएन भने पनि ओहो यो अलिकति टाइम भयो नि त्यहीँ गएर यसरी गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ। अब हजुर,
त्यस्तो लाग्छ है। अँ अब हर्क साम्पाङको पार्टी अब यहाँ पनि पूर्वदेखि नै हुनुहुन्छ। पूर्वमा त हर्क साम्पाङको पार्टीले पट्टै लगायो भन्छन्, पश्चिमतिर पनि पुरै अब सङ्गठन विस्तार भइराखेको छ। अब 21 गते चुनाव भयो भनेदेखि हर्क साम्पाङको पार्टीले कस्तो बाजी मार्दा यहाँलाई कस्तो लाग्छ अहिलेसम्मको माहौल बुझ्दाखेरि देख्दाखेरि?
अहिलेकै रेसियोमा यसरी नै हामीले चाहिँ सबैजनाले राम्रो इफोर्ट दिएर चाहिँ आफ्नो ठाउँबाट चाहिँ कुनै पनि ठाउँमा नेतृत्व गर्नको लागि लिडर त अवश्य चाहिन्छ।
चाहियो।
त्यो लिडर पनि यस्तो हुनु पऱ्यो कि मलाई लाग्छ कुनै पनि पार्टीमा अथवा चाहिँ कुनै पनि उसबाट चाहिँ आक्षेप नलागेको, ब्लेम नलागेको, क्रिमिनल रेकर्डहरू नभएको व्यक्ति, राम्रो खालको व्यक्तिहरू चाहिँ आएर यहाँ हाम्रो जुन यो पहिला अब हर्क साम्पाङज्यूको स्वतन्त्र जुन पार्टीमा थियो, हामी पनि स्वतन्त्र नै थियो। अहिले अब श्रम संस्कृति पार्टी जुन दर्ता भएर नि प्रमाणपत्र लिइसकेको अवस्था छ। अहिले हामीलाई श्रम संस्कृति पार्टीको झोले भने पनि केही फरक पर्दैन। पहिला चाहिँ कसैको झोले भन्दाखेरि रिस उठ्दैन, अब झोले भने पनि केही फरक पर्दैन। किनभने त्यस्तै राम्रो विचार भएको, भिजन भएको व्यक्तिहरू चाहिँ आएर चाहिँ यसरी नै देशव्यापी रूपमा श्रमदानको लागि यसरी अगाडि बढाउनु अवश्य पर्छ। अब केन्द्रमा, काठमाडौँ केन्द्रमा बसेर अथवा कुनै पनि ठाउँमा बसेर गफ मात्रै गर्ने खालको र एउटा पदको लोभमा अथवा मैले केही पाउँछु भन्ने विचारले त्यो खालको भएर मात्रै हुँदैन कि काम प्रायोरिटी चाहिँ सबभन्दा पहिला चाहिँ हर्क साम्पाङज्यूले चाहिँ कामलाई दिनुभएको छ। जसले काम गर्दैन, जसले ढुङ्गा माटो छुँदैन, जसले औजार चलाउँदैन, त्यो मान्छेलाई चाहिँ हाम्रो पार्टीमा चाहिँ हामी समावेश गर्दैनौँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा सबैजनालाई चाहिँ यसरी नै देशव्यापी रूपमा श्रमदानमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सबैजनाले हर्क साम्पाङको विचारलाई मन पराएर यसपालिको जुन आउने फागुन 21 को चुनावलाई चाहिँ हामीले चाहिँ अत्याधिक बहुमतले चाहिँ जितौँ भनेर चाहिँ हामी सबैजना लाग्नुपर्छ।
तर फागुन 21 गते चुनाव हुँदैन, कतिपय युवाहरूले त भन्नुभएको छ चुनाव हुनै दिँदैनौँ, हामी चुनाव गर्न दिँदैनौँ भन्छ भनिराख्नु भएको छ। चुनावै हुँदैन भनिराखेको अवस्था छ नि, चुनाव होला
चुनाव अब श्रम संस्कृति पार्टी भनेको त भर्खर हिजोअस्ति जन्मेको अथवा भर्खर हिजोअस्ति मात्रै अब दर्ता भएको पार्टी हो।
जन्मिएको? अँ
योभन्दा पहिलाको धेरै पुरानो पार्टीहरू छ। अब हेर्दाखेरि चाहिँ अब यो पार्टीहरूको पोलिटिक्स फेरि भिन्दै खालको हुन्छ।
अँ
अब त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बिथोल्नको लागि अथवा सक्सेस नगराउनको लागि अथवा भोट काट्नको लागि भनेर विभिन्न रोलहरू अवश्य खेलिरहेको अवस्था छ। विभिन्न गुटबन्दीहरू गरेर विभिन्न उसहरू गरेर चाहिँ अब हर्क साम्पाङलाई चाहिँ यसरी हराउनुपर्छ, अब यसलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन, राम्रो मान्छेलाई अब अगाडि बढ्न दिनुहुन्न। किनभने करप्सन जति पनि भन्दा पहिलाको पार्टीहरूले गर्यो, अब हर्क साम्पाङज्यूले भन्नुभएको छ कि 1 रुपियाँ मात्रै भ्रष्टाचार गऱ्यो भने मलाई धरानको भानुचोकको उसमा चाहिँ लगेर चाहिँ तपाईँले जुत्ताले हानेर चाहिँ कालो मोसो दलेर धरानबाट निकालिदिए हुन्छ, निकालिदिन सक्नुहुन्छ भनेर पहिल्यैदेखि भनिराख्नु भएको कुरा हो। अब त्यस्तै गरेर चाहिँ अब अरू पनि छन्, राम्रा राम्रा व्यक्तिहरू छन्, पार्टीका मान्छेहरू पनि कतिपय पार्टीमा लागेर पनि चित्त नबुझेर पार्टीबाट निस्केर आएका मान्छेहरू पनि छन्। राम्रो राम्रो मान्छेहरूलाई चाहिँ अब ल्याएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो यो टिममा ल्याएर चाहिँ यसरी सबैजनाले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र चुनाव बिथोल्नको लागि भनेर चाहिँ छ पार्टीहरू देख्छु त अहिले गुन्डुमा तपाईँको म यहाँ हेरिरहेको हुन्छु, गुन्डुका जुन महेश बस्नेतका केपी ओलीका झोलेहरू भनेर अब भन्दा अब तिनीहरूले झोले भन्दा रिसाउलान् अथवा के भेषै लगाएर रातारात यसरी हतियार के अरे लट्ठीहरू लिएर चाहिँ त्यहाँ ड्युटी गरिरहेको अवस्था, स्थानीयहरूलाई चाहिँ त्यहाँ कहाँ हिँडेको भनेर सोध्ने, राति 10, 11, 12 बजे पनि त्यसो गरेर सोध्ने, आफ्नै गाउँठाउँमा हिँड्नलाई नि पर्मिसन लिएर हिँड्नुपर्ने चाहिँ त्यो यहाँ उनीहरूले त्यस्तो अवस्था भइरहेछ त। तर त्यस कारणले गर्दाखेरि अब पार्टीको आफ्नो एउटा शक्ति पनि हुन्छ हुन चाहिँ, तर के त भन्दाखेरि त्यसरी चाहिँ जनताहरूको भावनालाई चाहिँ अब भावनामाथि खेलवाड गरेर जति पनि पार्टीहरूले आफ्नो हैकम जमायो, आफ्नो यसरी त्यो भयो। तर त्यो हुँदाखेरि चाहिँ जनताहरू म लगायत अब म जस्तै अरू धेरै होला, मलाई पार्टी भनेपछि अरू पार्टी योभन्दा अगाडिको पार्टीले चाहिँ हेट लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो श्रम संस्कृति पार्टी भनेर जुन भयो, यो पार्टीमा चाहिँ म लाग्नुको कारण चाहिँ हर्क साम्पाङको विचारलाई मन पराएर लागेको हुँ। र अब चुनावलाई असफल बनाउनको लागि होला विभिन्न मान्छेहरू छन्। अब तपाईँको हेर्ने भनेदेखिको कन्फ्लिक्टको टाइममा माओवादी द्वन्द्वकालको बेलामा मान्छेहरूलाई चाहिँ त्रसित गर्नलाई अथवा चाहिँ विभिन्न उसको लागि सेनासँग लडेर पुलिससँग लडेर हुन्छ के भन्छ विभिन्न बमहरू बनाएर एक्सप्लोजनहरू बनाएर गाडीमा बमहरू राखेर अब यो बबर महलको जुन घटनाहरू छ होइन, अब चाहिँ धेरै मान्छेहरू मारे ठाउँ ठाउँमा चुनाव हुनुभन्दा अगाडि यहाँ बम छ भनेर भनिदिने, एयरपोर्टमा छ है भनिदिने, मान्छेहरूलाई आतङ्कित बनाउने अब विभिन्न किसिमको हुन्छ। त्यसले गर्दाखेरि अब त्यस्तो पार्टीहरू पनि सक्रिय रूपमा चाहिँ अगाडि बढ्न सक्छ। त्यसले अब बम बनाएर त्यस्तो नराम्रो विचारले नै त्यस्तो गर्ने भए, बिथोल्ने नै विचार भए त बम बनाउनु त मलाई पनि आउँछ। कुन जे म क्यामेरामै बम बनाइदिन्छु, म सेन्सर बम बनाइदिन्छु, म गमला बम बनाइदिन्छु, जुत्ता बम, हेलमेट बम बनाइदिन्छु, म लेटर बम बनाइदिन्छु, दुनियाँ बनाइदिन्छु, मलाई पनि त्यो स्किल छ। तर म त्यस्तो अपराधिक उसमा चाहिँ म त्यसरी गर्नु हुँदैन भन्ने मेरो विचार छ।
भन्ने
चुनावलाई चाहिँ जसरी हुन्छ हामीले लिडरलाई, राम्रो लिडरलाई छानेर चाहिँ अबको 5 वर्ष 10 वर्ष 5 वर्षमा नै देशलाई कायापलट फर्काउँछु भनेर भन्नेहरू चाहिँ कि पुरा 5 वर्ष चलाउन दिन पर्यो। अब होइन भनेदेखिको 5 वर्षमै सबै कुरो समस्या समाधान हुँदैन, 5 वर्ष पछाडि अर्को फेरि 10 वर्ष। जस्तै अमेरिकामा हेर्ने भनेदेखिको चाहिँ पहिला चाहिँ बाराक ओबामाले 5 वर्ष त आफ्नो कार्यकाल सकेपछि फेरि 5 वर्ष स्वतः थपेर 10 वर्ष चलायो नि त, हो कि होइन?
हो,
अब त्यस्तै गरेर चाहिँ अब त्यसरी चलाउनु पायो भने त अवश्य पनि उहाँहरूले जुन भिजन छ, उहाँहरूको टार्गेट छ, जुन एजेन्डा छ, त्यो अनुसारको चाहिँ सबैले साथ दियो भने त देश त त्यसै अगाडि बढिहाल्छ नि।
केही न केही गर्थ्यो।
नराम्रो मान्छेलाई कारबाही, एक्सन प्लस थिनिङ आउट गर्ने हो पार्टीबाट, होइन भनेदेखिको राम्रो मान्छेले चाहिँ सबैजनाले हामी जस्तो चाहिँ अहिलेको सचेत नागरिकले चाहिँ माथि पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई।
अब यो भन्दै गर्दाखेरि अब चुनाव हुन्छ भन्दै गर्दाखेरि अब दुर्गा प्रसाईले 7 गतेदेखि उहाँले आन्दोलन गर्दै हुनुहुन्छ। सडकबाटै उहाँले अबको यो व्यवस्था पल्टाएर राज संस्थासहितको हिन्दू राष्ट्र ल्याउने भनेर उहाँले लागि पर्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दुर्गा प्रसाईज्यू त्यही त पहिला अब तपाईँको विभिन्न एउटा बिजनेसम्यानको हिसाबले उहाँले जुन अब आफ्नो गरिराख्नु भएको थियो र उहाँले नचिनेको र चाहिँ पार्टीका कुनै पनि व्यक्तिहरूसँग हिँडखिम नभएको मान्छे होइन, उहाँ सबैको एउटा चाहिँ जोख्दै वेट गर्दै हिँड्ने खालको मान्छे हो दुर्गा प्रसाई।
ए दुर्गा प्रसाई
अब त्यसले गर्दाखेरि कसलाई के के गर्नुपर्ने उहाँले आफ्नो स्वार्थ पुरा भएन भनेदेखिको फेरि अर्कोतिर गर्ने, कहिले राजाको भन्छ, कहिले चाहिँ केपीलाई यस्तो भन्छ, कहिले माओवादीलाई गाली गर्छ, कहिले दुनियाँलाई उ गर्दै हिँड्छ। अब त्यो उहाँले एउटा गरिब दुखी जनताहरूको लागि जुन सहकारी केसको कुराहरूलाई पनि लिएर उहाँले पनि उचालेर धेरै उस पनि काठमाडौँमा पनि पहिला गर्नुभयो। अब कतिपय मान्छेहरू म तराईतिरको मान्छेहरू दुर्गा प्रसाईको जुन त्यो उसमा कार्यक्रममा चाहिँ देख्छु चप्पल लगाएर तराई बेलका मान्छेहरू चिनिन्छ नि त, ड्रेसबाट चिनिन्छ, बोलीबाट चिनिन्छ। अनि कतिपय मान्छेहरू उहाँ गाडीका गाडी ल्याएर काठमाडौँमा चाहिँ आफ्नो क्राउडहरू देखाए होइन, अब चाहिँ मान्छेहरू जति पनि ल्याए। अब त्यसो गरेर मात्रै हुँदैन, अलिकति फल्नालाई यो गर्छु त्यो गर्छु भनेर मात्रै भएन कि आफ्नो पनि विचार राम्रो हुनु पर्यो। आफ्नो स्वार्थको म पछि गएर चाहिँ अब झुटा आश्वासन दिएर अथवा चाहिँ म यसो गर्छु भनेर चाहिँ गर्दाखेरि पछि गएर हुने त्यही नै हो। फेरि उहाँ जेल पनि धेरैचोटि गइसक्नु भएको छ विभिन्न कारणले गर्दाखेरि।
अझै पनि मुद्दा छ।
अनि फेरि विभिन्न चाहिँ अब नेपालको अब यो नियम कानुनै त्यो अलिकति फ्लेक्सिबल त्यस्तै टाइपको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँ पैसाको उसमा चाहिँ अब धरोटीतिर फेरि छुट्नु भएको छ। र दुर्गा प्रसाई पनि मलाई एक प्रकार हेर्ने भनेदेखिको त उहाँको कुराहरू पनि कतिपय कुरा राम्रो लाग्छ, तर के त भन्दाखेरि त्यसरी एउटा अगुवाई बनेर गर्दाखेरि चाहिँ उहाँले हामी आन्दोलन गर्छौँ, घर घरमा तपाईँहरूले चाहिँ अब यसरी चाहिँ खानेकुराको बन्दोबस्त गर्नु, चाहिँ ग्यासहरूको बन्दोबस्त गर्नु, दुनियाँ दिवाना भनेर भन्नुहुन्छ भनेदेखिको मान्छे कहाँबाट ल्याउनुहुन्छ र कतिजनाले गर्नुहुन्छ? यस्तै गरेर जुन जेनजी ग्रुपले गरेको जस्तै गरेर सत्ता पल्टाउने हिसाबले अथवा विध्वंस गर्ने, देशलाई तहसनहस बनाउने हिसाबले उहाँहरू आउनुभयो भने भिन्दै कुरो होइन। अब त्यो भयो भनेदेखिको त्यसको पूर्ण जवाफदेही चाहिँ फेरि दुर्गा प्रसाई नै हुनुपर्छ।
उहाँले त भनिसक्नु भएको छ। अब हामीले भनिसकेको छौँ, आह्वान गरिसकेको छौँ, तपाईँहरूले बन्दको बेलामा पसल खोलेर गाडी कुदाएर बन्द उल्लङ्घन गर्नुभयो भनेदेखि त्यसको भोलि गएर तोडफोड भयो भने त्यसको जवाफदेही हामी हुने छैनौँ, तपाईँहरू आफै हुनुहुन्छ भनिसक्नु भएको छ उहाँले।
त्यो माओवादी शैलीको कुरा हो त्यो चाहिँ। पहिला माओवादीहरूले पनि कुनै ठाउँमा कार्यक्रम गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेदेखिको सबभन्दा पहिला सजिलो उपाय भनेको बाटो बन्द गरिदिने, मान्छे केही खटाइदिने, बम राखिदिने, उ गरिदिने, बाटो बन्द गरिदिने, उसले पऱ्यो पुलै भत्काइदिने होइन। अनि त्यसरी उहाँहरूले दुर्गा प्रसाई नै सबै कुरो होइन नि त, दुर्गा मान्छेलाई खान त पऱ्यो नि।
पर्यो।
अनि त्यसले गर्दाखेरि उहाँको कार्यक्रम शान्तिपूर्ण नै गर्न सक्छ नि। त्यस्तै हिसाबले चाहिँ अल्टिमेटम दिएर चाहिँ अब पसल नै बन्द गरिदिने, हाम्रो कार्यक्रममा उस नगर्ने, जबरजस्ती अब लाद्ने अथवा चाहिँ आउनै पर्छ भन्ने हिसाबले, त्यो हिसाबले को हुन्छ, को आउँछ? आउँछ मान्छेहरू बरु आयो भने के हुँदो रहेछ भने अहिले मैले देखेको मान्छेले कोहीलाई पेट्रोल हालिदियो भनेदेखिको आउने, कसैलाई खाना दियो भने आउने, कसैलाई पैसा बाँड्यो भने आउने। त्यो चाहिँ हाम्रो एउटा गरिबीको कारणले र नेपालीहरू त्यो कारणले पनि पछि परिरहेका छन्। चुनावी प्रक्रियाहरू हेर्दाखेरि पनि योभन्दा पहिला पार्टीको लागि कति के पैसा छुट्टा छन्, कति कति छ भन्ने कुरो यिनीहरूको केही छैन। यस्ता नाथे अहिलेको सरकारहरू अब चाहिँ जुन जेनजी 2 महिना भयो होइन, 2 महिना भयो है, 2 महिना 24 गते 2 महिना भयो, 2 महिना भयो भनेपछि सुदन गुरुङ र बालेनज्यूले जुन यसरी चाहिँ उनीहरूको भित्रभित्र यस्तै समन्वय गरेर चाहिँ जेनजीलाई जसरी उठायो, अगुवाई गरेर आयो, सुदन गुरुङ कहाँबाट आएको, के गरेको रहेछ भन्ने कुरा त सबै खुलिसक्यो, पछि थाहा पाइसक्यो, पहिला थाहा थिएन होइन, आइसक्यो नि त सबै कुरा, सबैलाई थाहा छ नि त यो कुराहरू त।
2 महिना लाग्यो, 2 महिना हजुर, 2 महिना पुग्यो, पछि थाहा भइसक्यो।
अब उनीहरूले भने भन्दा बढी भयो, कन्ट्रोल गर्न सकेन, त्यस पछाडि गएर चाहिँ बालेन पनि देशको जुन यो चाहिँ अहिलेको सरकार नबन्ने होइन, अनि त्यहाँदेखिको नेतृत्व नगर्ने, हाम्रो हर्क साम्पाङज्यू आउँदाखेरि हर्क साम्पाङले सपोर्ट नगर्ने, सुदन गुरुङले सपोर्ट गरेकै मान्छेलाई चाहिँ सुशीला कार्कीलाई गर्ने, सुदन गुरुङ के अरे बालेनकै आफ्नो मान्छेलाई चाहिँ गृहमन्त्री बनाउने होइन, यावत कुराहरू छ नि त।
नगर्ने नगर्ने गर्ने।
त्यस्तै आयो महावीर पुनज्यू। अहिले हामी यो जुन महावीर पुनकै अब जुन यो ट्युको अहिले प्राङ्गणमा छौँ, हामी यहाँ कन्टिन्यू श्रमदान गरिराखेका छौँ। महावीर पुन हेर्नुहोस् त, ऊ ढिँडो पकाएर आफै खानुहुन्छ, पाहुना त पाहुना नै दिनुहुन्छ। मैले हेरिराखेको छु त, यस्तो सरल यस्तो खालको व्यक्ति हुनु पऱ्यो कि देश र जनताको लागि सबैसँग यस्तो खालको चाहिँ लिडरहरू, यस्तो खालको नेताहरू आउनु पऱ्यो, उहाँहरू जस्तोलाई हामी समर्थन गर्नुपर्छ। खालि स्ट्याटस लेख्या भरमा, अनि त्यहाँदेखिको यो गर्छु र त्यो गर्छु भन्या भरमा, पैसा बाँडेर चाहिँ जनता किन्या भरमा त्यसरी देश चल्दैन। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ। र अब कुलमान घिसिङज्यूलाई पनि हामीले नै अब तपाईँ आउनु पऱ्यो भनेर चाहिँ उहाँले पनि जुन आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, यो कुराहरू हामीले देखिराखेका छौँ, राम्रो छ। तर पनि के त भन्दाखेरि सबैजना के त आफै पार्टी खोल्ने, आफै अध्यक्ष बन्ने र कस्तो कस्तो मान्छेलाई ल्याउने, के गर्ने भनेर आफ्नो यो स्वार्थको हिसाबले मान्छेहरू पनि कुदिराखेका छन्। त्यो कुद्न पनि पाइयो, पार्टी परिवर्तन गर्न पनि पाइयो।
आयो।
तर के त भन्दाखेरि मैले चाहिँ अब म पार्टी परिवर्तन हर्क साम्पाङज्यूले अथवा हर्क साम्पाङको जुन ग्रुपले नराम्रो काम त्यस्तो गर्छ भनेदेखिको त्यसमा औँला ठडाउने र ए होइन है भनेर चाहिँ एक्सन लिने काम मेरो तर्फबाट पनि हुन्छ, मेरो पनि, मैले पनि पाउनुपर्छ, बोल्न पाउनुपर्छ र राम्रो गरेको ठाउँमा चाहिँ सबैजनाले राम्रो हो भनेर फेरि त्यसको लागि आफ्नो केही भयो भने आफ्नो ज्यानै दिन पनि तयार छौँ फेरि।
पर्छ। अब हिजो अस्ति दुर्गा प्रसाईले यहाँनिर काठमाडौँ यहाँनिर सुकुम्बासी बस्तीमा गएर उहाँले अभिव्यक्ति दिनुभयो, त्यो हेर्नु पनि भयो होला यहाँले।
हजुर
अब बालेन शाहले केही दिन अगाडि भन्नुभएको थियो, उहाँले सुकुम्बासी बस्तीमा अल्टिमेटै दिनुभएको थियो, यति दिनभित्रमा तपाईँहरू उठ्नु होइन भनेदेखि हामी डोजर चलाउँछौँ भनिराख्नु भएको थियो।
हजुर
ठ्याक्कै त्यही पुगेको दिन उहाँ गएर चाहिँ भन्नुभयो, तपाईँहरूले यहाँ आएर डोजर चल्यो भनेदेखि तपाईँहरू गएर बालेनको घरमा गएर तोडफोड गर्नुहोस्, उहाँको मिसेसलाई बाहिर घिसाएर निकाल्नुहोस् भन्नुहोस्।
हो मैले हेरेको थिएँ न्युज।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो आफू हाइलाइट अथवा पपुलर बन्नको लागि मान्छेहरूले सबभन्दा के हुन्छ भने अब यस्तै सुकुम्बासीलाई त ज्यादै धेरै मान्छेहरू हुन्छ त्यहाँ, अलिकति उसमा चाहिँ अब 200-300 घरधुरीहरू थापाथलीको उसमा पनि होला, त्यहाँ 600-700 घरधुरी कति छ होइन मलाई एक्ज्याक्टली थाहा भएन। तर त्यस्तो ठाउँहरूमा बालेनले पहिला पनि उठाउने हो त्यो भनेर भन्दाखेरि विभिन्न राजनीतिक दल विभिन्न अदालतबाट चाहिँ स्टे अर्डर आएको कारणले गर्दाखेरि त्यो रोकियो, त्यो उसलाई गर्न सकेन र उहाँहरूलाई उठाउनु पनि हुँदैन। किनभनेदेखिको उहाँहरूलाई उठाउँछ भने सरकारले यदि उठाउँछ भनेदेखिको पहिला अर्को ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ त्यसरी व्यवस्थित गरेर बसाइ त्यो उहाँहरूलाई चाहिँ सबै कुरो सेवा सुविधाहरू दिएर चाहिँ त्यो हिसाबले चाहिँ लानुपर्ने, सिफ्ट गर्नुपर्ने हुन्छ।
व्यवस्थित गर्नुपर्छ।
र अब दुर्गा प्रसाईज्यू त्यो ठाउँमा बालेनले यस्तो यस्तो गरिरहेको छ, सुकुम्बासीहरूको लागि यो गरिराखेको छ। अब त्यसमा चाहिँ दुर्गा प्रसाईज्यूले चाहिँ अब यदि बालेन फेरि यसरी आयो भने बालेनकै घर तोड्नु भनेर जुन यस्तो भन्ने अभिव्यक्ति र जुन कुराहरू गर्नुभएको छ यो चाहिँ राम्रो कुरा होइन। यसलाई लिगली रूपमा कानुनी रूपमा के गर्न सकिन्छ, कसो गर्दा राम्रो हुन्छ, समग्रमा त्यसरी जानुपर्छ। अब हर्क साम्पाङज्यूको चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ सुकुम्बासीहरू कुनै पनि ठाउँमा त्यसरी आएर बस्छ भनेदेखिको उहाँहरूलाई चाहिँ अब नियम एउटा समितिले अथवा नगरपालिकाले अथवा उपनगरपालिकाले एउटा नियम बनाएको नियम मापदण्डभित्र बसेर चाहिँ काम गर्नुपर्छ। उहाँहरूलाई पनि नेपाली नै हो, बस्न पाउनुपर्छ, उहाँहरूको नि अधिकार हुन्छ, उहाँहरूले नि व्यापार व्यवसाय गर्न पाउनुपर्छ। उहाँहरू कुनै पनि बाहिर देशबाट आएको चाहिँ शरणार्थी रेफ्युजीहरू होइन, हाम्रै नेपालीहरू नै हो।
व्यक्ति होइन।
त्यसले गर्दाखेरि अब जुन दुर्गा प्रसादज्यूले त्यहाँ त्यो कुरा भनेर चाहिँ आफू पपुलर बन्नको लागि भन्नुभएको, त्यो गऱ्यो भनेदेखिको भोलि गएर चाहिँ हान्छ, बालेनको घर पनि त्यो टोलीले नहाल्न भन्न सकिँदैन। र त्यो गऱ्यो भनेदेखिको फेरि त्यहाँको भोट चाहिँ कहाँ आउने भयो त? दुर्गा प्रसाद आउने भयो। दुर्गा प्रसादको एउटा त्यो चाहिँ
सिम्पैथी बढाउनका लागि हो त्यो गरेको भन्नुहुन्छ।
एउटा ट्याक्टिस हो त्यो चाहिँ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर।